मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसीले लैङ्गिक हिंसा प्रभावितलाई प्रत्यक्ष सेवा प्रदान गरेका सेवा प्रदायक सङ्घ संस्था कार्यालयसँग अर्धवार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। युएनएफपीए र भीमदत्त नगरपालिकाको सहयोगमा मंगलबार एक कार्यक्रमको आयोजना गर्दै संस्थाहरूले गर्दै आइरहेका कार्यक्रम, चुनौती र आगामी दिनमा गर्ने कार्यक्रमहरूको विषयमा जानकारी प्रदान गरिएको थियो। भीमदत्त नगरपालिकाका उपप्रमुख निलम लेखकको सभाध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा साथी संस्था सेफ हाउस, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधिहरूले आफ्नो संस्थाले प्रदान गरिरहेका कार्यक्रम तथा सेवा र चुनौतीको बारेमा जानकारी दिनुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै भीमदत्त नगरपालिकाका उपप्रमुख लेखकले लैङ्गिक हिंसा प्रभावितहरूको क्षेत्रमा सङ्घ संस्थाहरू, प्रहरीहरूले सम्मानजनक कार्य गरेको बताउनुभयो। दिनरात नभनी अहोरात्र पीडितको पक्षमा रहेर उनीहरूलाई न्याय दिन र समुदायमा पुनर्स्थापना गर्नमा गरेको मेहनत, त्याग सम्मानजनक रहेको बताउनुभयो। पालिकाले हिंसा पीडितहरूका लागि बजेट विनियोजन गर्नमा एक रत्ती पनि कन्जुसाइ नगर्ने, बढीभन्दा बढी कसरी सहयोग गर्न सकिन्छ भनेर आफू पनि लागि परेको उहाँले बताउनुभयो। साथै पालिकाले पहिलो प्राथमिकतामा प्रभावितहरूलाई नै राखेर काम गरिरहेको र उनीहरूको समग्र विकासका लागि पालिकाले पनि साथ र सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालका वरिष्ठ मनोपरामर्शकर्ता जानकी चन्दले भीमदत्त नगरपालिका र बेलौरी नगरपालिकामा अहिले सशक्त महिला समृद्ध नेपाल कार्यक्रम आयोजना गरेको जानकारी गराउनुभयो।
युएनएफपीको र स्थानीय निकायको आर्थिक सहयोगमा सशक्त महिला समृद्धि नेपाल भन्ने परियोजना यस ठाउँमा लागू भएको छ। भीमदत्त नगरपालिका र हाम्रो बेलौरी नगरपालिकाको 6वटामा कार्यक्रममा लागू भएको छ। हामीले विगतको 6-6 महिनामा हामीले अर्धवार्षिक समीक्षा गर्ने गर्छौँ, समुदायमा के काम गर्यो, ओसिएमसीमा कतिवटा केस आयो भनेर। आजको कार्यक्रमको मुख्य उद्देश्य पनि हामीले 6 महिनाको प्रगति विवरणहरू प्रस्तुत गर्ने, त्यसपछि यसको साथसाथै हाम्रो साझेदार संस्थाहरू छन्, ओसिएमसी छ, त्यसपछि सेफ हाउस छ, साथीले पनि लैङ्गिक हिंसा क्षेत्रमा काम गरिराखेको छ र साथै हाम्रो प्रहरीबाट पनि लैङ्गिक हिंसाका केसहरू कतिवटा अहिलेसम्म दर्ता भएका छन् भनेर सबैको प्रस्तुतिकरण गरेर र हामीले आगामी दिनमा कोअर्डिनेसन गर्नको लागि कसरी सहज हुन्छ भन्ने उद्देश्यले र हाम्रो समुदायमा र कार्यक्षेत्रमा काम गर्दाखेरि आएका चुनौतीहरूलाई सहज गर्नको लागि आज कार्यक्रमको यो आयोजना गरिएको हो। लैङ्गिक हिंसाको क्षेत्रमा काम गर्दाखेरि चुनौती छ। हाम्रो समाजमा लुकेर रहेका समस्याहरू, लैङ्गिक हिंसालाई हेर्ने दृष्टिकोण, समाज एउटा यो घरकै कुरा हो, घरबाट बाहिर जानु हुँदैन भनेर हाम्रो यो सोच पहिलेदेखि रहेको हुनाले यो समस्या बाहिर आउन सकेको छैन। यहाँकी लैङ्गिक हिंसा प्रभावितलाई ओसिएमसीले दिने सेवाको बारेमा पनि जानकारी छैन। विशेष गरेर लैङ्गिक हिंसाको प्रभावितलाई ओसिएमसीले 6 प्रकारका सेवा उपलब्ध गराउँछ। ती सेवा उपलब्ध गराउनको लागि पनि अहिले समुदाय स्तरमा हामी हिंसा प्रभावित दिदीबहिनी कहाँ जाने, कस्तो जाने भन्ने कुरा अन्यलमा परिराख्नु भएको छ। त्यसको लागि सर्वप्रथम त हामीले जनचेतनामूलक कार्यक्रम जगाउने, जनचेतना जगाउने र पछि हामीले उहाँहरूको विशेष गरेर स्वास्थ्यमा परेको असर, शारीरिक असर र मानसिक असरको लागि अस्पतालसम्म पुर्याउने काम हामी गरिराखेका छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।